राजनीतिक क्षेत्रमा कार्यरत हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई लाग्छ हाम्रा पत्रकार साथीहरूको जुन यो पत्रकारिता क्षेत्रमा प्रवेश गर्दा भन्दा धेरै लामो समयसम्म राजनीतिक आफ्नो जीवनलाई व्यतीत गरेका हाम्रा अग्रज महिला राजनीतिज्ञहरू यहाँ हुनुहुन्छ। धेरै लामो समयसम्म आफ्नो जीवन बिताइसक्नु भएको छ। उहाँहरूलाई मलाई लाग्छ मैले अनुभव गरेको भन्दा धेरै अनुभव उहाँहरूसँग छ। तर यति हुँदा पनि वर्तमान विगत यी दुईटा कुरालाई जोडेर हामीले भविष्य के हुन सक्छ, के गर्न सक्छौँ भन्ने कुरा हामीले निर्कल गर्न जरुरी पर्छ। अहिले मैले भर्खरै भन्दै थिएँ, पूर्व र वर्तमान मिलेर भविष्य बनाउनु पर्छ भनेर मैले हाम्रो पूर्व उपसभामुख यहाँ मेरो छेउमै हुनुहुन्छ, मैले यतातिर सङ्केत गर्न खोजेको थिएँ। हामीले पहिले के गर्यौँ, के भयो, त्यसबाट केही कुरा हामीले सिक्नुपर्छ र हामीले सिकेर अहिलेको वर्तमान भइरहेका हाम्रा पत्रकार साथीहरूलाई हामीले के गर्नुपर्छ र राजनीतिक महिलाहरूले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले निर्कल गर्न जरुरी पर्छ। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ मिडियाले चाहिँ महिलाहरूको कुरालाई कभरेज गर्नुपर्छ मिडियामा भन्ने गर्छौँ, तर यति भन्दा भन्दै मिडियालाई हामीले यो कुरा आग्रह गर्दा गर्दै, हामीले अनुरोध गर्दा गर्दै यता राजनीतिज्ञहरूले के कुरालाई ध्यान दिनुपर्छ भने मैले मेरो आवाजलाई, मैले उठाएको इस्युलाई मिडियाले कभर गर्नको निम्ति मैले के गर्नुपर्छ भन्ने कुरालाई प्राथमिकता दिन सकिएन भने, त्यो कुरा गर्न सकिएन भने पत्रकार अर्थात् मिडियाले यसलाई अझै पनि कभर गर्न सक्दैन भन्ने नै हो मेरो विश्लेषण, मेरो अहिलेसम्मको अनुभवमा, मेरो भोगाइमा। त्यसैले यी दुईटै कुरा प्यारलली अगाडि बढेको छ। मिडियाकर्मीहरूले कसरी कभर गर्ने भन्नेतिर उहाँहरू उद्यत हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। यता राजनीतिज्ञहरूले मेरो आवाजलाई मिडियाले कभर गर्नको निम्ति म कसरी अगाडि जान सक्छु भन्ने कुरालाई दुईटैले, दुवै समूहले, दुवै समूहमा काम गरिरहनेहरूले त्यसरी विचार गर्नु जरुरी पर्छ। अब हामीले मिडियाले मेरो आवाजलाई कभर गरिदेऊ भनेर मात्रै पनि हुँदैन। मैले बोलेका इस्युहरू, मैले उठाएका इस्युहरूले यो देशको इस्युलाई कति समेट्छ, मैले देशको वर्तमान अवस्थामा कुन कुन एकदम महत्त्वपूर्ण इस्युहरू मैले उठान गरेँ, मैले उठाएँ भन्ने कुरा एउटा हुनसक्छ, त्यो गर्नुपर्छ। र अर्को कुरो, अब हामी कहिलेकाहीँ के हुन्छ भने हामीले सरकारको, देशको, सम्पूर्ण जनताको आवाज उठाउँदा उठाउँदै कहिलेकाहीँ हामी फेरि यो देशको जनता र महिला पनि महिला भएको कारणले आफ्नो इस्युलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँ हामी लागेकै हौँ र हामी लागिरहेका छौँ। र महिलाहरूले महिलाको इस्युलाई अगाडि बढाउनको निम्ति के गर्नुपर्छ भन्ने धेरै कसरत हामीले गरेका छौँ, धेरै मेहनत गरेका छौँ। र हामीले राजनीतिक क्षेत्रमा कार्यरत हामी महिलाहरूको कुरा, महिलाहरूको अनुभवलाई हामीले अरू भर्खरै अब एकछिन पछाडि तपाईँले सबै अरू हाम्रा महिला दिदीबहिनीहरूको आवाजहरू सुन्नुहुन्छ, उहाँहरूको अनुभव सुन्नुहुन्छ, उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको छ। र मेहनत गर्दा गर्दै महिलाहरू अगाडि बढ्न किन कठिनाइ पर्यो, किन अप्ठ्यारो पर्यो भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। र महिला जुन अधिकारकर्मी महिलाहरू, जो राजनीतिक महिलाहरू हुनुहुन्छ, उहाँहरूले उठान गरेका कुराहरूलाई मिडियामा किन कभर गरेन, त्यो पनि प्रमुख कुरा। कतिपय अवस्थामा पहिले मैले पुरानो कुराहरू मैले सम्झेर मैले तपाईँलाई के बताउँदैछु भने, जति बेला मिडियाकर्मी हाम्रा महिलाहरू हुनुहुन्थ्यो, पुरुषले त्यति बेला जति बेला मैले त्यो ठाउँमा मैले काम गर्दाखेरि पुरुषहरूले महिलाहरूको आवाजलाई त्यति सम्बोधन अथवा मिडियामा कभर गरेको देखिँदैन थियो। तर त्यस पछाडि महिलाहरूको सङ्ख्या पनि वृद्धि हुनु पर्यो, महिला पत्रकारको सङ्ख्या पनि वृद्धि हुनु पर्यो भन्ने खालको कुरा गरिरहँदा यो आवाज र महिलाहरूको कुरालाई मिडियाले कभर गर्नको निम्ति महिला र पुरुष दुवै सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हामीले त्यति बेला उठाएका थियौँ। अहिले मलाई लाग्छ तपाईँहरू त्यही कुरा गर्दै हुनुहुन्छ र हामीले गरिरहेका छौँ र भोलि पनि हामीले यही कामहरू गर्नुपर्छ। त्यसैले हामीले विगतको कुराबाट सिक्दै र अहिले हामीले अब भोलि के गर्ने भन्ने खालको कुरालाई सिक्दै अगाडि बढ्नु जरुरी पर्छ र हामीले योजना बनाएर अगाडि बढ्नु जरुरी पर्छ। त्यसैले मिडियाले मैले महिलाहरूको आवाजलाई कसरी कभर गर्ने भन्ने एक खालको योजना बनाउनु जरुरी पर्छ र राजनीतिज्ञ महिलाहरूले मैले मेरो कुराहरू उठाउँदा, महिलाहरूको आवाजहरू उठाउँदा, जनताको आवाजलाई उठाउँदाखेरि मैले कुन एङ्गलबाट उठाउँदाखेरि मिडियाले कभर गर्छ भन्ने कुरा ध्यान दिन सकेन भने अझै पनि पत्रकार अर्थात् मिडियामा हाम्रो कुरा अर्थात् महिलाहरूको कुरालाई कभर हुन नसक्ने अवस्था हामीले देखेका छौँ, मैले देखेको छु। त्यसैले यी दुईटा कुरालाई पत्रकारको क्षेत्रबाट र राजनीतिज्ञ महिलाहरूले यो कुरालाई सोच्नु जरुरी पर्छ।